राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरो लगायतका मनसुनजन्य विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। साथै सहायताका लागि विकास साझेदारहरूलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। आज बिहान बसेको बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृतक सरह मानेर परिवारका सदस्यलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउने नगद उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसको लागि सम्बन्धित स्थानीय तहले लाभग्राही पहिचान गरेपछि राहत रकम वितरण गरिनेछ।
विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिम रकम उपलब्ध गराइने गृह मन्त्रालयका प्रवक्ता तिवारीले जानकारी दिए। घरबास गुमाएकाहरूलाई तत्कालको लागि 25,000 रुपैयाँ उपलब्ध गराइनेछ। ब्याङ्क खाता भएकालाई ब्याङ्कमा जम्मा गरिदिने र ब्याङ्क खाता नभएकाले चेक पाउनेछन्। चेक साट्न भने ब्याङ्कमै पुग्नुपर्नेछ। त्यसबाहेक जिल्ला प्रशासन कार्यालयले तत्कालको लागि 5 जनासम्मको परिवारलाई 15,000 र 5 भन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपैयाँको दरले राहत रकम पनि उपलब्ध गराउनेछ। समितिको बैठकले बाढी पहिरोमा परेकाहरूको खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। खोज, उद्धार, राहत वितरण र पुनर्स्थापनाको काम एकद्वार प्रणालीबाट हुनेछ। बाढी पहिरोका कारण बीच बाटोमै अलपत्र परेकाहरूलाई छिटो उद्धार गरी गन्तव्यसम्म पुर्याउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिइएको छ। साथै खानेपानी, बिजुली, स्वास्थ्य संस्था सम्बन्धित काम र पुनर्निर्माण सम्बन्धित मन्त्रालयले गर्ने निर्णय पनि बैठकले गरेको छ। विपद पश्चात पैदा हुन सक्ने महामारी जन्य रोग व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयले काम गर्नेछ।